बनाएर खाएर। ओइ पानी घोप्ट्यो। त्यो पोल्यो भने चाहिँ पिसाब फुस्किन्छ। हामी चाहिँ यसरी गुभाग्या जसरी खाँदैछौँ होइन। हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। आज चाहिँ हामी दुईजना छौँ भाइ र म। अनि आज चाहिँ सिस्नु पकाएर चाहिँ खाने विचारले आएका छौँ होइन। आजको भ्लग चाहिँ सिस्नुसँग ढिँडो खाने प्लान छ। अनि अब चाहिँ सिस्नु टिप्नु लाग्यो होइन, हामी दुईजना छौँ।
सिस्नुको लागि
सिस्नु टिपेर चाहिँ अनि अर्ग्यानिक सिस्नु है, बारीतिर टन्नै छ, यतातिर यतातिर सबैतिर हुन्छ कि, यतातिर बारीतिर टन्नै हुन्छ सिस्नुहरू। अनि हामी दुईजना चाहिँ यहाँ आइसकेका छौँ होइन। सिस्नुको कन्टेन्ट लिएर तपाईँहरू हेर्न सक्नुहुन्छ, कसलाई सिस्नु मनपर्छ तपाईँहरूलाई हेर्न सक्नुहुन्छ होइन। यहाँतिर सिस्नुहरू चाहिँ यसरी टन्नै हुन्छ बारीतिर, एकदमै अर्ग्यानिक हो। अनि आज चाहिँ सिस्नु र ढिँडो ट्राई गरौँ भनेर चाहिँ निस्किसकेका छौँ। अनि हेर्नु होला होइन कस्तो लाग्छ। यति चाहिँ सिस्नु टन्नै छ, देख्न सक्नुहुनेछ।
टिप्दैछौँ हामी गाइजहरू। यो चाहिँ सेफ्टीको लागि पन्जा लगाएको ग्लोभ्स।
सिस्नु चाहिँ जतासुकै हुन्छ कि, यो भित्ता यो गरा हुन्छ नि, यो गरा भन्छ होइन, यो खेतको कुनैभरि छ कि उतैसम्म ऊ त्यो निलो निलो यो हरियो हरियो देख्ने सबै सिस्नै हो क्या यिनीहरू, टन्नै हुन्छ।
यो लगाएपछि चाहिँ सिस्नोले नि पोल्दैन है गाइज, यसरी नै टिप्न मिल्छ,
त्यो सेफ्टी हो है, सेफ्टी पोल्यो भने चाहिँ पिसाब फुस्किन्छ।
पोल्दैन है,
अर्ग्यानिक सिस्नु आजभोलि चाहिँ सिस्नु एकदमै मिठो हुन्छ कि, अर्ग्यानिक एकदमै यो सानो खालको के सिस्नु भन्छ, सानो खालको सिस्नु हो कि यो।
एकदम मिठो हुन्छ यो।
यो सिस्नुको नाम थाहा हुनेहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ होइन। यो सिस्नुको नाम चाहिँ ट्याक्कै मलाई थाहा भएन, यो चाहिँ सानो खालको हो। सिस्नु चाहिँ कति कतिलाई चाहिँ मनपर्छ होइन, कतिलाई मन पर्दैन। अनि हामीहरू चाहिँ
मेरो लागि चाहिँ फेभरेट है गाइज सिस्नो।
उसले चाहिँ धेरै सिस्नु खान्छ होइन,
नपोल्ने भए मैले यत्तिकै खाइदिन्थेँ, तर पोल्ने भएर चाहिँ खाएर मात्रै है।
उसलाई चाहिँ सिस्नु धेरै मनपर्छ क्या। अनि आज हामी ट्राई गर्दैछौँ होइन, खाएर देखाउनेछु। यतिर सिस्नु टन्नै छ, देख्न सक्नुहुनेछ, भित्तैभरि सिस्नु छ,
यसरी हेर्ने गाइज, त्यो के अरे हुन्छ है यहाँ सिस्नोमा, के भन्छ अरे यसलाई, काँडो होइन कि
काँडै काँडा छ यहाँनिर। यो सेउ के ए किरा, यहाँनिर किरा पनि छ गाइज।
किरा पनि हुन्छ है,
यहाँनिर सिस्नु चाहिँ केलाएर मात्र पकाउनु पर्छ, त्यही भएर।
तर थाहा नभएर खायो भने
ल है, मौसम चाहिँ एकदमै चिसो हुँदैछ। सिस्नु चाहिँ यतिर टन्नै छ, टन्नै टन्नै भित्तैभरि छ।
कति खाने। यहाँ चाहिँ यो गाउँको मान्छेले मात्रै खाँदैन, यो अन्तै गाउँतिरको मान्छे नै आउँछ टन्नै।
ल है, उता चाहिँ सिस्नु टिप्दैछ होइन, टन्नै छ, एकदमै अर्ग्यानिक सिस्नु, सानो खालको सिस्नु टिप्दैछ यसरी। यो सिस्नु चाहिँ रोप्या होइन होइन, आफै यो उम्रेको सिस्नुहरू हो यिनीहरू चाहिँ। भित्रतिर यो खेततिर सबै उम्रिन्छ। अनि यो रोपेको होइन, यो छरेको पनि होइन, त्यो उम्रिन्छ यो सिस्नुहरू चाहिँ।
सबै किराले खाइसक्यो है, राम्रो छैन, राम्रो जति टिपिसक्यो है अस्ति नै। 12 महिना खान मिल्छ।
जो जहिले भए नि हुन्छ कि, जहिले जुन सिजनमा आए नि हुन्छ कि यो सिस्नु टिप्नको लागि चाहिँ टन्नै। यहाँ यो मात्र, यो गर मात्र होइन कि उता माथि पनि छ कि, ऊ यहाँ माथि पनि छ, उता माथि पनि छ, यो सबै सिस्नुहरू हो क्या। अनि यतातिर चाहिँ मान्छेहरू पनि टिप्न आउँछ कि, उता कतातिर गाउँ अर्को अन्त गाउँहरूको पनि मान्छेहरू पनि सिस्नु टिप्न चाहिँ यतातिर आउँछ। ल है, हामीहरू चाहिँ यसरी सिस्नु टिप्दैछौँ। अहिले चाहिँ सिस्नुको टेस्ट गर्दैछौँ होइन, सिस्नु खाने ट्राई गर्दैछौँ। सिस्नु मनपर्नेहरूले यो भिडियो हेर्न सक्नुहुनेछ होइन, सिस्नु र ढिँडो। ल है, यतिर सिस्नु चाहिँ टन्नै छ, टन्नै सिस्नु घारी हो यो चाहिँ, सिस्नु घारी, सिस्नु घारी। पोल्ने बित्तिकै करेन्ट लागिहाल्छ।
यो हिजो टिपेर रहेछ कि। अनि त्यही गाउँतिरको मान्छे आएको थियो टन्नै, सबै गराएको चाहिँ लिएर गएको छ। यो बारीभरि नै छ है।
यो सिस्नु चाहिँ फेरि अरूको होइन, यो भाइकै हो। यो भाइको जग्गाहरू, यो खेतहरू चाहिँ यो भाइकै हो होइन। यो घर पनि यो भाइकै हो।
आफ्नै गरिबको बारीमा हुर्काएको सिस्नो है गाइस यो।
अनि यो घर चाहिँ यो भाइकै होइन, यो सबै यो भाइकै हो। अनि यो खेततिर चाहिँ कुनातिर टन्नै हुन्छ। यो सबै आफै उम्रेको, आफै यस्तो भएको सिस्नुहरू छ। सिस्नु चाहिएमा चाहिँ यहाँ आउन सक्नुहुनेछ।
यस्तो गरेपछि चाहिँ यो किराहरू सबै झर्छ है।
ल हामीले चाहिँ सिस्नु टिपिसकेको छ होइन, अब चाहिँ पुगिसक्यो। अब यसलाई
यति भएपछि त पुग्छ है गाइजहरू, कति खाने।
अब केलाएर, अब अनि यसलाई केलाएर चाहिँ अनि यो पकाउनुपर्छ। अब देखाउने छ होइन। ल अब चाहिँ हामीहरू यहाँनिर आगो फुकेर चाहिँ सिस्नो पकाउनुपर्छ होइन, सिस्नो ढेँडो। अनि अहिले चाहिँ आगो फुक्दैछौँ। ल है हामीहरू चाहिँ आगो फुक्दैछौँ होइन यहाँनिर। अनि आगो फुकेर चाहिँ अब सिस्नो पकाउनुपर्छ। पकाएर चाहिँ हामी खाएर पनि देखाउने छ होइन अहिले कस्तो हुन्छ, के कस्तो हुन्छ सिस्नो चाहिँ। ल है भिडियोलाई अन्त्यसम्म हेर्नु होला होइन। अनि यो चाहिँ एकदमै अर्ग्यानिक भिडियो हुनेछ होइन, एकदमै अर्ग्यानिक कुराहरू।
पानी चाहिँ यस्तरी हाल्नुपर्छ गाइस, पहिला यति हालेपछि पुग्छ है।
ल अब चाहिँ सिस्नो हालेर हामी पकाउँदैछौँ।
हेर्नु लगाए त्यसरी हेर्नुपर्छ किराहरू छ कि छैन।
केलाउनु
अनि आगोमा यस्तो गर्नुपर्छ, चर्याक रेक पारेपछि यसरी, अनि भएको किरा पनि झर्छ है। यसरी हाल्ने हो गाइस, चर्याक रेक भन्छ।
त्यस्तो गर्नु पर्दैन क्या,
अनि यस्तो भएपछि हाल्ने।
केलाउनु त्यो ऊ चाहिँ केलाउनु पर्छ, त्यो अलिअलि त्यो फोहोर हुन्छ होइन, त्यो यस्तो त्यो सिन्काहरू त्यो फाल्ने अनि किरा फाल्ने, त्यही हो।
किरा पनि हेर्नुपर्छ फेरि।
अनि यो सिस्नो चाहिँ धोए नि हुन्छ, नधोए नि हुन्छ, यो प्रायः जस्तो धुँदैन, त्यो चाहिँ केलाउनु पर्छ।
यस्तो गर्ने हाल्ने हो,
ल ल यो सिस्नो हामी पकाएर खाँदैछु, हेर्नु होला होइन। अब एकछिनपछि हामी देखाउनेछौँ। ल अहिले चाहिँ सिस्नो हालेर पकाउँ पहिला।
यसरी काट्नुपर्छ गाइस।
ल अब चाहिँ नुन खुर्सानी पिन्न लागिरहेछ होइन, यो पिनेर हाल्नुपर्छ मजाले। यो लसुन र खुर्सानी एकदम मजाले हाल्नुपर्छ, एकदमै मिठो हुन्छ। अनि
खुर्सानी हाल्यो। अब लसुन चाहिँ यो सबै हाल्ने, एकदम मिठो हुन्छ गाइस।
यो भिडियो चाहिँ ल अर्ग्यानिक, सामानहरू पनि अर्ग्यानिक छ।
यस्तो गर्नुपर्छ है गाइस, यस्तो गऱ्यो भने दामी हुन्छ, कस्तो खाउ खाउ हुन्छ होइन, मन लाग्छ। गाइस सिस्नो चाहिँ दामी भइसकेको छ, हेर्नु होला कस्तो मिठो हुन्छ यो सिस्नो खाँदाखेरि।
ल अहिले चाहिँ सिस्नो चाहिँ यस्तो भइसकेको छ होइन, सिस्नो चाहिँ अहिले यस्तो भइसकेको छ होइन, लगभग रेडी हुन लागिसकेको छ होइन। अनि यहाँनिर अनि सिस्नो चाहिँ बाँकी रहेको छ होइन, हामीले सबै पकाएन, अनि धेरै भएको कारण हामी दुईजना मात्र छ नि त, त्यही भएर।
अब तरकारी यो अचार हाल्यौँ अघिको, खुर्सानी पनि छ होइन।
ल है सिस्नो चाहिँ अब यसरी यस्तो गर्नुपर्छ, यसलाई चाहिँ यस्तो गर्नुपर्छ होइन, यस्तो मजा हुन्छ। यस्तो गरेर पकाउनुपर्छ सिस्नो चाहिँ, यस्तो यसले चाहिँ घोल्नुपर्छ, यस्तो हुन्छ। ल अब चाहिँ ढेँडो पानी, ढेँडो पकाउनलाई चाहिँ अब पानी हाल्दैछ होइन, पाकिसकेको छ होइन।
यो चाहिँ
अनि यहाँनिर चाहिँ अब ढेँडो पकाउन लागेको है। ढेँडो सेडो बनाएर चाहिँ हामी खाँदैछौँ आज होइन, ढेँडो र सिस्नो। हेर्नु होला होइन के कस्तो लाग्छ।
एकदमै अर्ग्यानिक तरिकाले अर्ग्यानिक भिडियो बनाउँदैछु आज चाहिँ होइन। यस्तै छ ल। ल अहिले चाहिँ ढेँडो पानी यहाँनिर ढेँडोको लागि चाहिँ यसो तयार हुँदैछ होइन। मजाले अर्ग्यानिक मकैको ढेँडो पकाएर चाहिँ आज सिस्नुसँग खाँदैछौँ हामीहरू चाहिँ। अब यहाँनिर ढेँडो ओढाल्न थालिरहेको छ होइन। ल है ढेँडोको लागि चाहिँ यस्तो भइसक्यो। ल अब ढेँडो ओढालौँ।
ढेँडो ओढालौँ है, यो त बढी हुन्छ, हामी दुईजनालाई त भए पनि भोलि पर्सि खानलाई हुन्छ।
ल है ढेँडो यसरी ओढालिन्छ होइन।
यसरी ओढाल्छ है ढेँडो, अनि फेरि यसरी ओढाल्नुपर्छ है। अनि दाजुले पनि यसो भए जस्तो छ गाइजहरू,
है मकैको ढेँडो घोप्टिन्छ अहिले।
घुमाइ घुमाइ गर्नुपर्छ। यसको लागि
समात्ने कुरा छैन।
समात्ने कुरा नभएर,
ल हामीले चाहिँ यो समात्ने कुरा नभएर चाहिँ यसरी समातेर गर्दैछौँ।
सानो कुरा नभएर यसरी हालो राखेको छ।
ल है ढेँडोलाई चाहिँ यसरी बटार्नु पनि पर्छ, मजाले पाक्छ। ढेँडोलाई चाहिँ यसरी बटार्यो भने चाहिँ मजाले पाक्छ कि। यस्तो गर्नुपर्छ है। ल त्यो पाखामा गएकोहरू चाहिँ खेर जाओस् कि त्यो खानु हुँदैन। तयारी भइसकेको छ अहिले चाहिँ। ल अब चाहिँ हामी खाना लागेको छ होइन। यसरी ढेँडो र सिस्नु खाँदैछौँ अहिले चाहिँ।
अब सिस्नो पनि हाल्छ है गाइज, हेर्नु होला एकदम मिठो छ सिस्नो चाहिँ, अर्ग्यानिक हो, आफ्नै करेसा बारीमा फलेको सिस्नो है यो हुर्केको। कस्तो हेर्दैमा खाउँ खाउँ मन लाग्छ होइन। अब यसमा पनि हाल्छौँ हामी। ल है गाइस, तपाईँहरू पनि खाने भए आउनु होला, हामी खानेछौँ।
ल है सिस्नु र यो चाहिँ यस्तो देखिन्छ। ल है सिस्नु र ढेँडो। ल
यसलाई यसरी
सिस्नु र ढेँडो,
बबाल छ गाइस, तपाईँहरू पनि यसरी बनाएर खान सक्नुहुनेछ होइन,
सिस्नु र ढेँडो। ल
एकदम बबाल।
ल अब चाहिँ हामीहरू खाना लागेको छ होइन। जे जस्तो भए पनि यस्तो सिस्नु र ढेँडो चाहिँ आज हामी ट्राई गर्दैछौँ खानाको लागि होइन, खाँदैछौँ। अनि एकदमै अर्ग्यानिक छ, जे सबै कुराहरू चाहिँ अर्ग्यानिक छ अनि हामी खाँदैछौँ होइन। ल
हामी चाहिँ खानाकै लागि बनाएको रहेछ चाहिँ नसोच्नु होला।
एकदमै तातो छ,
तातो तातो चाहिँ खानु हुँदैन, अलि सेलाएर खानुपर्छ है। तर हामीले चाहिँ अलिक हतार भएर खाएको।
एकदम मिठो छ होइन सिस्नु चाहिँ। आजभोलि चाहिँ सिस्नु मिठो हुन्छ कि त्यही भएर
अरू अन्तै ठाउँतिर चाहिँ त्यो फुल दाना लाग्ने बेला मात्रै मिठो हुन्छ, यहाँ चाहिँ बाह्रै महिना है खान मिल्छ।
हामी चाहिँ यसरी गु हगिया जसरी खाँदैछौँ होइन।
यो चाहिँ बाह्रै महिना खान मिल्छ, किनभने यो चाहिँ आफ्नै करेसा बारीको भएर चाहिँ खान मिल्ने भएको, नभए त अन्त भएको भए चाहिँ मिल्ने थिएन।
अरूले चाहिँ कराउन पनि सकिन्छ कि कहाँ सिस्नु ठिक्न भनेर।
होला गाइस सिस्नो आफ्नै करेसा बारीमा फलेको सिस्नो हो यो। हेर्नु होला, तपाईँहरू नै खाने भए आउनु होला। यसरी हालेर गम गम खानेछौँ। अब ढेँडो पनि थोरै हाल्नेछौँ।
फोहोर चाहिँ नसोच्नु होला होइन, हामी जे जस्तो छ त्यस्तै तरिकाले चाहिँ हामी खाएर देखाउँदैछौँ, बनाएर खाएर। ओइ पानी घोप्ट्यो।
हाम्रो गाउँठाउँमा चाहिँ यस्तै हुन्छ है गाइस। एक दुई महिनाको एकचोटि खाँदा चाहिँ एकदम मिठो लाग्छ अनि दबाईको लागि हुन्छ र यो पनि एउटा जडीबुटीमा पर्छ है गाइस।
ल है, सिस्नु र ढेँडो चाहिँ यस्तै हुन्छ।
जति पकाएर खाए पनि आफ्नै करेसा बारीको गाइस, केही फरक पर्दैन।
ल
मिठो छ एकदम।
ल, हामीले चाहिँ ढिँडो र सिस्नु खाइसकेको छ होइन, खाएर पनि सकिसकेको छ। अनि अब चाहिँ होइन यस्तै भयो, हामी सिस्नु टिपेर अनि पकाएर तुलाएर सबै गरेर हामीले खाइसकेको छ। एकदम मिठो अर्ग्यानिक छ होइन।
टन्न पेट भरेको छ गाइस, हेर्नु होला यत्रो भएको छ पेट।
अनि
आम्मामा हैट, यसरी आज मात्रै खाएको छ, यसरी पेट ठुलो हुने गरी गाइस।
ल टन्न खाएको होइन।
आजको।
ल आजको भिडियो चाहिँ यस्तै छ होइन, यस्तै भयो। के कस्तो लाग्छ तपाईँहरूले हेरेर कमेन्ट गर्न सक्नुहुनेछ। अनि भ्लग चाहिँ यति नै,